नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अन्तशुल्क स्टिकर प्रकरणमा बहालवाला मुख्य सचिव सहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। मुख्य सचिव अर्याल सञ्चार मन्त्रालयका सचिव हुँदा अन्तशुल्क स्टिकर छपाईमा हिनामिना भएको अख्तियारको निष्कर्ष। आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडिनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड। आदिवासी जनजातिहरूको परम्परालाई जीवन्त राख्दै अधिकार सुनिश्चित गर्नुपर्ने भनाई। सहकारी ठगीमा संलग्न जीवी राईका विषयमा गृहमन्त्रीको अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको प्रश्न। जीवी राई मलेसियामा रहेको लोकेसन पत्ता लागिसकेको भन्ने अभिव्यक्तिपछि पनि उनलाई नेपाल नल्याइएको भन्दै जीवी राईका विषयमा गृहमन्त्रीले स्टन्टबाजी गर्न खोजेको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आरोप। माओवादीको सांसदको संख्याका कारण निरन्तर सरकारको नेतृत्व गर्ने अवसर पाएको प्रधानमन्त्रीको अभिव्यक्तिमा सत्यता रहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी। अहिलेको सरकार पूरा अवधि चल्ने र कसैले भत्काउन नसक्ने दावी। राष्ट्रिय सुरक्षा परिषदलाई सशक्त र प्रभावकारी बनाउनु पर्नेमा रक्षा मन्त्री हरिप्रसाद उप्रेतीको जोड। अन्तर्राष्ट्रिय प्रचलन अनुसार हतियार लिएर सीमामा सेना उभिने कुरालाई राम्रो नमानिने उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा इजरायलमा नयाँ चुनाव र गाजाका बन्धकलाई फिर्ता गर्न आह्वान गर्दै सरकार विरोधी प्रदर्शन। र खेल समाचारमा जारी आइसिसी विश्वकपमा अस्ट्रेलिया विरुद्ध अफगानिस्तानको पहिलो जित, अस्ट्रेलिया 21 रनले पराजित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार भएको भन्दै अख्तियारद्वारा मुख्य सचिव वैकुण्ठ अर्यालसहित 11 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 38 करोड 67 लाख रुपैयाँ बिगो दावी। सहकारी ठगीमा संलग्न जीवी राईका विषयमा गृहमन्त्रीले स्टन्टबाजी गर्न खोजेको विश्वप्रकाश शर्माको आरोप। आफूलाई नटेर्ने मन्त्री फेर्न नसके बालुवाटारबाट डेरा सर्न प्रधानमन्त्रीलाई गगन थापाको सुझाव। तलब, अतिरिक्त भत्ता लगायतका सेवा सुविधा वृद्धिको माग गर्दै संघीय संसद सचिवालयका कर्मचारीको आन्दोलन जारी। कर्मचारीको मागबारे सहजीकरण गर्न कानून मन्त्रीको नेतृत्वमा समिति गठन। इजरायलमा नयाँ चुनाव र गाजाका बन्धकलाई फिर्ता गर्न आह्वान गर्दै सरकार विरोधी प्रदर्शन। भिडलाई नियन्त्रण गर्ने क्रममा केही प्रदर्शनकारी पक्राउ। र खेल मार्फत अर्थतन्त्र र कूटनीतिमा महत्त्वपूर्ण हस्तक्षेपका निम्ति विशेष पहल लिँदै आएको प्रधानमन्त्री प्रचण्डको भनाई। मूलपानी क्रिकेट रङ्गशाला र गिरिजा प्रसाद कोइराला रङ्गशाला निर्माणलाई प्राथमिकता दिने उल्लेख। सरोकार प्राईम न्युज अब विस्तारमा। अन्तशुल्क स्टिकर प्रकरणमा बहालवाला मुख्य सचिव सहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अन्तशुल्क स्टिकर छपाईमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव वैकुण्ठ अर्यालसहित अन्य 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। मुख्य सचिव अर्याल सञ्चार मन्त्रालयका सचिव हुँदा अन्तशुल्क स्टिकर छपाईमा हिनामिना भएको अख्तियारको निष्कर्ष छ। त्यस्तै अख्तियारले अर्यालसहित हाल अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, हाल भन्सार विभागका उपनिर्देशक टंक पाण्डे विरुद्ध पनि मुद्दा दायर गरेको छ भने आन्तरिक राजस्व विभागका तत्कालीन निर्देशक गणेश विक्रम शाह र आन्तरिक राजस्व विभागका शाखा अधिकृत रविन्द्र प्रसाद पौडेल अख्तियारले प्रतिवादी बनाएको छ। त्यस्तै सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन शाखा अधिकृत हरिवल्लभ घिमिरे, सुरक्षण मुद्रण केन्द्रका लेखा अधिकृत विष्णु प्रसाद गौतम र सुरक्षण मुद्रण केन्द्रका खरिद परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ र प्रिन्ट सेल प्रालीका निर्देशक अर्का एक केशव शर्मा विरुद्ध पनि मुद्दा दायर भएको छ, जसमा बिगो 38 करोड 67 लाख 70,640 रुपैयाँ कायम गरिएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो।
आज यो चाहिँ सार्वजनिक संस्थाको सम्पत्ति चाहिँ हानि नोक्सानी गरेर भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा आज दर्ता भएको छ भर्खरै। यसमा चाहिँ नेपाल सरकारका बालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो, जसमा चाहिँ तत्कालीन आन्तरिक राजस्व विभागका महानिर्देशक रही हाल अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, त्यसै गरी आन्तरिक राजस्व विभागका तत्कालीन उपमहानिर्देशक र हाल भन्सार विभागका उपमहानिर्देशक टङ्क प्रसाद पाण्डे, यसै गरी यो सुरक्षा मुद्रण केन्द्रका चाहिँ तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल चाहिँ यिनै चाहिँ जस्तै आन्तरिक राजस्व कार्यालय लाजिमपाटमा चाहिँ तत्कालीन निर्देशक गणेश विक्रम शाही, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, अनि रविन्द्र प्रसाद पौडेल, अनि अर्का चाहिँ लेखा अधिकृत हुनुहुन्छ एकजना विष्णु प्रसाद गौतम, अनि अब जस्तै सुरक्षा मुद्रण केन्द्रकै हरिवल्लभ घिमिरे शाखा अधिकृत हुनुहुन्छ उहाँ, अनि सुरक्षण मुद्रण केन्द्र सिंहदरबारकै तत्कालीन खरिद परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ र यो एकजना चाहिँ यो कम्पनी हुनुहुन्छ प्रिन्ट सेल प्राइभेट लिमिटेडका निर्देशक केशव शर्मा र यही कम्पनीलाई पनि विपक्षी बनाएर चाहिँ 12 जना विरुद्ध चाहिँ यो मुद्दा दर्ता भएको हो। जसमा चाहिँ बिगो चाहिँ 38,67,17,640 बिगो कायम गरेछ। यो टोटल बिगोमा चाहिँ 20% चाहिँ भुक्तानी दिइसकेको चाहिँ भनेको छ। यो चाहिँ टोटल बिगो 38 करोडै हो। 38 करोडमा चाहिँ अब व्यक्ति पछि फरक फरक दाबी पनि छ र जस्तै अब मुख्य सचिव लगायतका केही व्यक्तिहरूलाई चाहिँ पुरै चाहिँ बिगो चाहिँ असुल सहितको मागदाबी लिएर चाहिँ मुद्दा दर्ता भएको अवस्था हो आज। जस्तै मुख्य सचिवलाई यति नै बिगो असुल परेको कुरो छ। त्यसमा चाहिँ भुक्तानी भएको जुन भुक्तानी भएको बिगो त्यति हो, भुक्तानी भएको जुन 20% छ 6,84,45,600 रुपियाँ छ, यो चाहिँ असुल उपर समेतको मागदाबी लिएको छ उहाँलाई। र त्यस पछाडि उहाँलाई चाहिँ यो जुन 20% जुन भुक्तानी भएको बिगो पनि असुल उपरको लागि मागदाबी लिएर आएको छ।
उहाँहरू बाहेक अन्यको हकमा चाहिँ?
अन्यको हकमा पनि मागदाबी लिएको छ। जस्तै अन्यको हकमा पनि जस्तै चाहिँ रितेश कुमार शाक्यको हकमा पनि यो 6 करोड 84 लाखै असुल उपरको मागदाबी लिएको छ। अनि यस्तै अर्का प्रतिवादी टङ्कप्रसाद पाण्डेको हकमा पनि यो चाहिँ असुल उपरकै लागि मागदाबी लिएको छ। जस्तै विकल्प पौडेलको हकमा पनि यो असुल उपरको लागि मागदाबी लिएको अवस्था छ। र अरूको हकमा जस्तै अरूको हकमा पनि छ, जस्तै शाखा अधिकृत तत्कालीन शाखा अधिकृत चाहिँ रविन्द्र प्रसाद पौडेलको हकमा पनि यो छ जुन भुक्तानी भएको बिगो छ 6,84,45,600, यो पनि मागदाबी लिएको छ। जस्तै अर्का चाहिँ सूचना प्रविधि केन्द्रको तत्कालीन निर्देशक सफल श्रेष्ठको हकमा पनि मागदाबी लिएको छ। जुन असुल पर जुन भुक्तानी भएको बिगो छ त्यो चाहिँ असुल परकै मागदाबी लिएको छ, प्रायः सबै प्रतिवादीलाई छ।
सुरक्षण मुद्रण केन्द्रले 43 करोड 32 थान स्टिकर प्रति थान 89 रुपैयाँले छाप्ने गरी सम्झौता गरेको थियो। महँगोमा स्टिकर छापेको भन्दै मुख्य सचिव अर्याल विरुद्ध उजुरी परेको थियो। सोही उजुरीका आधारमा अनुसन्धानका क्रममा अन्तशुल्क स्टिकर महँगोमा छापेको अख्तियारको निष्कर्ष छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी ठगीमा संलग्न जीवी राईका विषयमा गृहमन्त्रीको अभिव्यक्तिप्रति प्रश्न उठाएको छ। आइतबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगीमा संलग्न जीवी राई मलेसियामा रहेको लोकेसन पत्ता लागिसकेको भन्ने अभिव्यक्तिपछि पनि उनलाई नेपाल नल्याइएको भन्दै जीवी राईका विषयमा गृहमन्त्रीले स्टन्टबाजी गर्न खोजेको आरोप लगाउनुभयो। शर्माले जीवी राईको लोकेसन पत्ता लागिसक्यो भनेर गृहमन्त्रीले दिएको अभिव्यक्तिप्रति पनि प्रश्न उठाउनुभयो। उहाँले गोर्खा मिडियाका तत्कालीन मालिक मध्ये एकजना गृहमन्त्री भएको अवस्थामा अर्का मालिक जीवी राईलाई गृहमन्त्रीले नै भगाउन खोजेको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले सूर्यदर्शन सहकारीका पीडित अदालतको इजलासमा बहस सुन्न जाँदा प्रहरीले गेटमा रोकेको बताउनुभयो।
संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीवी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन, पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर?
तेस्रो चाहिँ गृहमन्त्रीले भन्नुभएछ मलेसियासँग सुपुर्दगी सम्बन्धी सन्धि नभएको कारण जीबी राईलाई ल्याउनलाई कठिनाइ भएको, यो म मान्छु, सही हो, कठिन छ तर असम्भव छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन सभामुख महोदय, तर 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू साउदीमा छन्। सम्झौता लिखितम डकुमेन्ट हो, तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जो ऐन छ यसबारेमा पहिला पनि मैले संक्षिप्तमा भनेको थिएँ, आज अलिकति थोरै विस्तारमा भन्न चाहन्छु। मलेसियाको सुपुर्दगी सम्बन्धी ऐनमा ऐनको 12(1) मा चाहिँ मागपत्र सम्बन्धी व्यवस्था छ। 12(1) ले के भन्छ भने कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनैतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। 12(1) को एले भन्छ त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पुर्जी या सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। तब 13(1) को बीले भन्छ त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। सभामुख महोदय, अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो। अविलम्ब यस सन्दर्भमा सरकारले कदम चाल्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि सभामुख महोदयबाट गराउन चाहन्छु। सभामुख महोदय, सरकारलाई सजिलो होस् भनेर म एउटा उदाहरण राख्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, मलेसियासँग नेपालको सुपुर्दगी सन्धि त्यस बेला पनि थिएन। तर चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। सभामुख महोदय, नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ। त्यो मिति थियो 2071 साल माघको 16 गते। त्यति बेला मलेसियाको सुपुर्दगी प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रियामा गम्भीरता भन्दा पनि अलिकति स्टन्टबाजीको निरन्तरता चाहिँ भइरहेको छ। यसमा म दुःख व्यक्त गर्न चाहन्छु। त्यसैले यहाँनिर नियत उप प्रश्न कसैले उठाउन चाहँदाखेरि उठाउने ठाउँ छ, म नियतमा जान चाहन्न सभामुख महोदय, र नैतिकताको प्रश्न पनि म उठाउन चाहन्न। नैतिकताको प्रश्नले अब रामशरण महतलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला, संसदीय छानबिन समिति भएपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला, म यो विषयमा जान चाहन्न। तर म नियत उप चाहिँ अलिकति प्रश्न के उठाउन चाहन्छु भने दुईटा घटना जोड्न चाहन्छु। म समय टुङ्ग्याउन पनि लागेँ सभामुख महोदय। दुईटा घटना यसमा म गाँच्न चाहन्छु जसमा नियतको विषय आउँछ। सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ। जेठ 6 गतेभन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्सपेक्टरहरू सरुवा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 के भन्छ भन्दा सामान्यतया चाहिँ 1 वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटना भनेर पढेर दिन बिताउने होइन। उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी, हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने? त्यसैले यो आकस्मिक समयमा म फेरि अन्तिममा टुङ्ग्याउन चाहन्छु। लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो अरे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ? धन्यवाद। जय नेपाल।
उहाँले कास्कीमा सहकारी छानबिनको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतलाई एक वर्ष नपुग्दै गृहमन्त्रीको निर्देशनमा सरुवा गरेको भन्दै आपत्ति समेत जनाउनुभयो। तलब, अतिरिक्त भत्ता लगायतका सेवा सुविधा वृद्धिको माग गर्दै संघीय संसद सचिवालयका कर्मचारीले आन्दोलन जारी राखेका छन्। सरकारले आफूहरूको मागमा गम्भीरता नदेखाएको भन्दै उनीहरूले आइतबार संसद भवन नयाँ बानेश्वरमा प्लेकार्डसहित शान्तिपूर्ण प्रदर्शन गरेका छन्। आफ्ना मागका बारेमा छलफल भए पनि लिखित सम्झौता नभएसम्म आन्दोलन जारी रहने उनीहरूले बताएका छन्। संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065लाई अद्यावधिक गरी अनुसूची 12लाई समयानुकूल गर्नुपर्ने, अतिरिक्त समय काम लगाए बापतको अतिरिक्त प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै आन्दोलनमा छन्। कर्मचारीहरूको निरन्तरको आन्दोलनपछि आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरूबीच छलफल भएको थियो। छलफलपछि कर्मचारीको मागबारे सहजीकरण गर्न कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको नेतृत्वमा समिति गठन गरिएको छ। समितिमा संघीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे र अर्थ सचिव मधु कुमार मरासिनी रहनु भएको छ। समितिले 1-2 दिनभित्रै कर्मचारीसँग छलफल गरेर निष्कर्ष निकाल्ने कानून मन्त्री गिरीले जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यूको कार्यकक्षमा सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यू, अर्थमन्त्री सहित हामीहरू चाहिँ बस्यौँ र संसदीय कर्मचारीहरूले जुन मागलाई उठाएर सेवा सुविधाको विषयलाई लिएर आन्दोलनरत हुनुहुन्छ, उहाँहरूको मागलाई पनि सम्बोधन गर्ने र संसदलाई पनि सुचारू गरेर लिएर जाने सन्दर्भमा मैले संयोजन गर्ने गरी अर्थ सचिव, संसदको महासचिवज्यू रहने एउटा चाहिँ संयोजन समिति जस्तो बनाएको छ। त्यसले आजबाट काम सुरु गर्छ। हामी आज भोलिमा यो विषय टुङ्ग्याउँछौँ। मुख्यतः उहाँहरूको माग के के हुन् हामी सुन्छौँ र ती मागहरूलाई समाधान गर्नका निम्ति के गर्न सकिन्छ त्यस सम्बन्धमा हाम्रो छलफल हुन्छ र उहाँहरूको मागलाई चाहिँ नि यथोचित सम्बोधन गर्दै यो समस्यालाई समाधान गर्नेतर्फ जान्छौँ।
एक दुई दिनभित्र उहाँहरूको माग समाधान हुन्छ।
तुरुन्तै आज वा सके आज, नभए भोलिसम्ममा टुङ्ग्याउनुपर्छ।
बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री सहित सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, अर्थमन्त्री वर्षमान पुन र कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी सहभागी थिए। कर्मचारीको आन्दोलनका कारण संसदका गतिविधिहरू प्रभावित हुँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडिनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आदिवासी जनजातिहरूको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। संविधानले आदिवासी जनजातिलाई समानता र सामाजिक न्यायको हक सहितको विभिन्न अधिकारहरू प्रदान गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानत सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको स्मरण गर्नुभयो। उहाँले जनजाति समुदायको सांस्कृतिक सम्पदाको पहिचान, संरक्षण र प्रवर्धनका लागि मातृभाषाको संरक्षण सहितको आदिवासी जनजाति लक्षित खुला र जीवन्त संग्रहालय र नमुना सांस्कृतिक सम्पदा संरक्षण र विकास गर्न जरुरी रहेको बताउनुभयो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले जाति, भाषा, धर्म, संस्कार, संस्कृति, साहित्य र समाज विकासमा प्रोत्साहन गर्दै आएको उहाँको भनाइ छ। उहाँले संघीयता र गणतन्त्रको स्थापना पश्चात नेपालमा पहिलोचोटि आदिवासी जनजातिको पहिचानलाई संस्थागत गरिएको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदका कर्मचारीको समस्या छिटो समाधान गर्नुपर्ने बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले वार्ताका माध्यमबाट छिटो कर्मचारीको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले सकारात्मक निष्कर्षका साथ कर्मचारीको समस्या हल गर्न पनि सुझाव दिनुभयो।
वार्ताद्वारा अविलम्ब सकारात्मक निष्कर्षका साथ समाधान गर्नु।
विभिन्न माग राख्दै संसद सचिवालयका कर्मचारीहरू निरन्तर आन्दोलनमा रहेका छन्। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले राष्ट्रिय सुरक्षा परिषदलाई सशक्त र प्रभावकारी बनाउनुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयमाथि विनियोजित बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री उप्रेतीले मुलुकमा सुरक्षा चुनौती बढ्दै गएको भन्दै तीनवटै सुरक्षा संयन्त्रबीच समन्वय गर्दै राष्ट्रिय सुरक्षा परिषदलाई सशक्त र प्रभावकारी बनाउनुपर्ने बताउनु भएको हो। उहाँले अहिले विदेशबाट आएको सुरक्षाकर्मीले इन्काउन्टर गर्दा नेपालका सुरक्षाकर्मीलाई जानकारी नरहने अवस्थाको अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। रक्षा मन्त्रालयको विशेष चासोमा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक अघि बढेको उहाँले बताउनुभयो। मन्त्री उप्रेतीले विदेशमा गएर एउटै राहदानी र मुद्रा भए हुन्छ भन्ने र नेपालमा आएर सेनाको विरोध गर्ने कुरालाई पनि नयाँ विधेयकले नोटिस गर्ने जिकिर गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय प्रचलन अनुसार हतियार लिएर सीमामा सेना उभिने कुरालाई राम्रो नमानिने बताउनुभयो। उहाँले असामान्य अवस्थामा सरकारको निर्णय मार्फत राष्ट्रपतिबाट घोषणा भएपछि सेना परिचालन गर्ने व्यवस्था रहेको भन्दै सीमामा केही दूरीमा बसेर निगरानी भने गर्न सकिने बताउनुभयो।
अन्तर्राष्ट्रिय प्रचलन अनुसार सामान्य अवस्थामा भौतिक रूपमा हतियार लिएर सिमानामा सेना, नेपाली सेना उपस्थित हुने कुरालाई अन्तर्राष्ट्रिय मान्यता अनुसार ठिक मानिँदैन र त्यसलाई चाहिँ अर्धसैनिक सेनाहरूलाई सिमानामा राख्दै केही दूरीमा नेपाली सेना बसी र त्यसको अनुगमन निरीक्षण गर्दै शान्ति सेनाको चाहिँ र सुरक्षाको, सीमा सुरक्षाको निगरानी गरिरहेको हुन्छ सामान्य अवस्थामा। असामान्य अवस्थामा नेपाल सरकारको निर्णय, राष्ट्रिय सुरक्षा परिषदको निर्णय, नेपाल सरकारको मन्त्री परिषदको निर्णय मार्फत राष्ट्रपतिज्यूबाट घोषणा भएपछि सेना परिचालन हुने हाम्रो संविधानले व्यवस्था गरेको छ। त्यही अनुसार सिमानामा हामीले कैयौँ मान्यज्यूहरूको प्रश्न आयो, सिमानामै सेना बन्दुक हतियार लिएर बस्नुपर्छ भन्ने कुरा यो अन्तर्राष्ट्रिय मान्यता अनुसार अलिकति नमिल्ने र अर्धसैनिकलाई त्यहाँ राख्दै केही दूरीमा आफू बसेर त्यसको निगरानी गर्ने कुरा नै रहन्छ भन्ने कुरा म जानकारी गर्न चाहन्छु। कुनै अपराधीहरू आएर लुक्यो, विदेशबाट आएको सुरक्षाकर्मीले आएर इन्काउन्टर गर्दाखेरि नेपालको सुरक्षाकर्मीलाई थाहा हुँदैन, सुरक्षा परिषदलाई थाहा हुँदैन, त्यो अवस्था पनि छ। त्यसको लागि तिनैवटा सुरक्षा समन्वयलाई सुरक्षा समन्वय गर्दै राष्ट्रिय सुरक्षा परिषदलाई हामीले सशक्त र प्रभावकारी बनाउनु पर्नेछ। त्यसको लागि रक्षा मन्त्रालयको विशेष चासोमा विशेष प्राथमिकताका साथ पहलमा राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयक तर्जुमा भई हाल प्रक्रियाको मा अगाडि बढिसकेको, म मन्त्रालयमा आइसकेपछि त्यो राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक अगाडि बढेको म जानकारी पनि गराउन चाहन्छु। र राष्ट्रिय सुरक्षा सम्बन्धी विभिन्न किसिमका वक्तव्यहरू दिने, विदेशमा गएर यत्रो फेटा बाँध्दै चाहिँ अब हामीलाई पासपोर्ट पनि एउटै भए हुन्छ, करेन्सी पनि एउटै भए हुन्छ भन्ने यहाँ आएर नेपाली सेनाको चाहिँ विरोध गर्ने कुरालाई पनि हामी त्यो जानकारीको रूपमा सुरक्षा परिषदको विधेयकले चाहिँ त्यसलाई नोटिस गर्नेछ। काठमाडौँ तराई मधेस दुर्मार्ग निर्माण आयोजना मुलुकको आर्थिक रूपान्तरणको यात्रामा दूरगामी महत्त्व र प्रभाव राख्ने गेम चेन्जर आयोजना हो। यो मार्फत चाहिँ झन्डै दिनमा 1 अरब जस्तो चाहिँ बचत हुने रहेछ। त्यसको चाहिँ गाडीमा लाग्ने टायर, गाडीको डिप्रिसिएसन, फ्युल र महत्त्वपूर्ण समयको हिसाब गर्ने हो भनेदेखि झन्डै अनपन अरबको हाराहारीमा पुग्ने रहेछ। त्यति गाडीहरू त्यहाँबाट चल्ने र त्यसबाट हाम्रो बचत हुने र 3 तहको बिचौलियाहरू तराईमा उत्पादन भएको वस्तुमा यहाँ आइपुग्दाखेरि 3 तहको बिचौलियाले काम गर्दो रहेछ। त्यो 3 तहको बिचौलिया समेत समाप्त हुने त्यो गेम चेन्जर चाहिँ एउटा आयोजना हो।
मन्त्री उप्रेतीले द्रुत मार्ग मुलुकको गेम चेन्जर परियोजना रहेको भन्दै यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न सेनाले काम गरिरहेको उल्लेख गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मन्त्रालयमा नयाँ कार्यक्रमका लागि निकै कम बजेट रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालय माथिको बजेटमा उठेका जिज्ञासाको जवाफ दिँदै मन्त्री श्रेष्ठले शिक्षा मन्त्रालयका लागि छुट्याइएको बजेटमध्ये करिब 93% अनिवार्य दायित्वमा खर्च हुने भन्दै बचेको केही रकम मात्रै नयाँ कार्यक्रमका लागि छुट्याइएको बताउनु भएको हो। सार्वजनिक विद्यालयहरूको रूपान्तरण लगायतका धेरै प्रभावकारी कार्यक्रमहरूको सुरुवात आगामी आर्थिक वर्षदेखि सुरु हुने उहाँको भनाइ छ। उहाँले शिक्षा क्षेत्रमा देखिएका नीतिगत समस्या समाधानका लागि नयाँ शिक्षा ऐन सम्बन्धी विधेयक सदनमा विचाराधीन रहेको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले शिक्षकहरू प्रशासनको उच्चतम बिन्दु रहेकाले दलीय आबद्धताबाट टाढा लैजानुपर्ने बताउनुभयो। सामुदायिक र निजी क्षेत्रका विद्यालयको पढाइमा गुणस्तर फरक छ भन्ने भाष्य जबरजस्ती बनाइएको भन्दै उहाँले सामुदायिक विद्यालयको मनोबल उच्च बनाउनु पर्नेमा जोड दिनुभयो।
त्यसरी नयाँ सुधारका कार्यक्रममा सबैजनालाई लाग्ला बजेट चाहिँ कहाँ छ भनेर। साथीहरूले आकार हेर्दाखेरि ठुलो लागे पनि मैले अघि पनि निवेदन गर्ने 93% अनिवार्य दायित्वमा जान्छ, 6.6% क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च भयो भनेपछि बाँकी भएको रकम 0.4%मा मैले यसपालि नयाँ कार्यक्रम जसले विद्यालय शिक्षालाई परिवर्तनको लागि दिशामा पुस गर्न सक्छ त्यो कार्यक्रम ल्याएका छौँ। जस्तै शिक्षकहरूको लागि एकदम पारदर्शी रूपमा उहाँहरूलाई सहज हुनको लागि शिक्षक पोर्टल, सार्वजनिक विद्यालयहरूको रूपान्तरण कार्यक्रम र्याङ्किङको आधारमा र यो धेरैवटा नयाँ कार्यक्रमहरू चाहिँ नि पहिलोचोटि बजेट बनाउँदाखेरि, पहिलोचोटि प्रोग्राम बनाउँदाखेरि चाहिँ पाइलटिङको आधारमै जानुपर्छ। सानो स्केलमा गर्ने, त्यो ट्राई गर्ने, त्यसबाट सिक्ने, त्यसपछि स्केल गर्ने हो। यसरी नै हामीले अनि यस पटक यहाँहरूले म निवेदन पनि गर्न चाहन्छु, सदनमा धेरै छलफल त भएन, हामीले शिक्षामा एकदम बढी छलफल गऱ्यौँ, तर विज्ञान तथा प्रविधि त्यति नै महत्त्वपूर्ण विङ छ यो मन्त्रालयको। त्यसमा पनि हामीले यसपालि हामी साइन्स एन्ड टेक्नोलोजी भन्छौँ, कहाँ छौँ त, हाम्रो बेसलाइन कहाँ छ, हाम्रो कुन कुन क्षेत्रमा चाहिँ साइन्स एन्ड टेक्नोलोजीको रिच पुगेको छैन, त्यसमा हामीले बेसलाइन बनाएका नरहेछौँ नि त। त्यो बेसलाइन बनाउनमा, युनिभर्सिटिजहरूसँग टाइअप गर्नमा अहिलेसम्म हाम्रो ल्याबहरू हामीले धेरै बनायौँ, त्यो ल्याबहरूको वर्गीकरण गरेका छैनौँ, त्यो बेस लाइनिङमा चाहिँ नि हामीले पैसा राखेका छौँ। यो हेर्दाखेरि तपाईँहरूलाई टुक्रा टाक्री बजेट लाग्ला, तर विज्ञान तथा प्रविधिको सेगमेन्टमा जुन काम गर्नुपर्ने, बेसलाइनको काम गर्नुपर्ने हो, त्यसको लागि बजेट विनियोजन गरेका छौँ। जब तलब पाउँछ, भत्ता पाउँछ, त्यो त एउटा निश्चित समूहले मात्र तिरेको कर होइन नि त, होइन, त्यो सबैले तिरेको कर हो। त्यो भएकोले शिक्षकहरू पनि एउटा उच्चतम प्रशासनको उच्चतम बिन्दुमा हुनुहुन्छ। त्यसकारण दलीय राजनीतिबाट चाहिँ नि यो टाढा लानै पर्छ। केही मान्यज्यूहरूले ट्रेड युनियनको खारेज गर्ने पनि प्रस्ताव गर्नुभएको छ। यसमा म आंशिक रूपमा यहाँहरूसँग I agree, किनभने कन्स्टिट्युसनले नै राइट टु you collect भन्ने कुरा प्रोटेक्ट गरेको छ, तर यो पेसागत हकहितको लागि हो। पेसागत हकहितको लागि इन्डिभिजुअल्ली उठ्नु पाउनु पर्यो, न कि राजनीतिक दलको प्लेटफर्मबाट। यसमा यो कार्यान्वयन गर्ने बेलामा मलाई साथ दिनुहोला। यो कार्यान्वयन गर्ने बेलामा कसैलाई खुट्टा कमाउने चाहिँ नि छुट छैन जस्तो मलाई लाग्छ। त्यसपछि हाम्रो निर्माण भएको एउटा अर्को भाष्य छ, नेपालमा दुई तहको शिक्षा छ भनेर, गरिबको छोराछोरीले मात्रै सामुदायिक विद्यालयमा पढ्छ भन्ने एउटा भाष्य यो सदनमा पटक पटक सुन्ने समयमा पनि धेरैचोटि सुनियो, पहिलाको बजेट छलफलमा पनि सुनियो, यसमा पनि अलिअलि चाहिँ सुनिएछ। यसले के बनाइदियो भन्दाखेरि यो प्राइभेटमा अथवा बोर्डिङमा छोराछोरी पढाउनुलाई चाहिँ नि एउटा प्रतिष्ठाको विषय बनाइदियो। यो एसपिरेसनल प्राइभेट स्कुल एजुकेसन एउटा एसपिरेसनल प्रडक्टको रूपमा हामीले जति त्यो भन्दै गर्छौँ त्यो त्यति नै स्थापित हुँदै जान्छ। अब हामीले सोच्नुपर्ने चाहिँ नि जब कुनै कुरालाई प्रतिष्ठासँग जोड दिन्छौँ त्यसले खास फाइदा चाहिँ कसलाई पुर्याइरहेछ त? यो निजी स्कुलका सञ्चालकहरूलाई पक्कै पनि फाइदा पुर्याइरह होला, होइन? यो अभिभावकहरूलाई कस्तो प्रेसर दिँदैछौँ हामीले? यो कानुनी प्रश्न, यो नीतिगत मात्र नभइकन नैतिक प्रश्न पनि हो कि जस्तो लाग्छ।
त्यस्तै वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले दिगो वन व्यवस्थापन मार्फत विदेशी काठ आयात प्रतिस्थापन गरिने बताउनु भएको छ। आफ्नो मन्त्रालयमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री शाहले वनको दिगो व्यवस्थापन, काठ दाउराको उत्पादन वृद्धि र सो मार्फत रोजगारी सृजनाका लागि समुदायमा आधारित वन व्यवस्थापन तथा सरकारद्वारा व्यवस्थित वन क्षेत्रलाई विशेष प्राथमिकतामा राखिएको बताउनुभयो। वन व्यवस्थापन गर्न प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी कार्यक्रम प्रस्ताव गरिएको मन्त्री सुडीले जानकारी दिनुभयो।
क्षेत्रको दिगो व्यवस्थापन, जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको प्रवर्धन, वन उद्यमको विकास, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, जलवायु परिवर्तन न्यूनीकरण एवं अनुकूलन, चुरे संरक्षण कार्यक्रम, वातावरण संरक्षण लगायतका विषयहरू मिश्रित रूपमा आएका छन्। जुन विषयहरू राष्ट्रिय वन नीति 2075, राष्ट्रिय वातावरण नीति 2076, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, आवधिक योजना आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको नीति तथा कार्यक्रम एवं बजेट वक्तव्यले परिलक्षित गरेको विषयहरू नै सम्बन्धित रहेका छन्। यिनै विषयवस्तुमाथि केन्द्रित रहेर नै बजेट तथा कार्यक्रम प्रस्ताव गरिएको छ। वनको दिगो व्यवस्थापन, काठदाउराको उत्पादन वृद्धि र सो मार्फत रोजगारी सृजनाका लागि समुदायमा आधारित वन व्यवस्थापन तथा सरकारद्वारा व्यवस्थित वन क्षेत्रहरूमा वन सम्वर्धन प्रणालीमा आधारित वनको व्यवस्थापनका लागि प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी कार्यक्रमहरू प्रस्ताव गरिएको छ। समुदायमा आधारित वन व्यवस्थापन पद्धति लागू भएका वन र सरकारद्वारा व्यवस्थित वनबाट काठ दाउराको उत्पादन बढाउने र बिक्री वितरण कार्यलाई थप सहजीकरण गर्न नेपाल सरकारले हालै वन दोस्रो संशोधन नियमावली 2081 लागू गरेको छ। वन नियमावलीमा भएको यस संशोधनले वन व्यवस्थापन कार्यलाई थप सहजीकरण गर्ने अपेक्षा गरेको छ।
उहाँले समुदायमा आधारित वन व्यवस्थापन कार्यक्रम लागू भएका वन र सरकारद्वारा व्यवस्थित वनबाट काठ दाउराको उत्पादन बढाउने तथा बिक्री वितरण गर्ने कार्यलाई थप सहजीकरण गर्न हालै वन दोस्रो संशोधन नियमावली लागू गरेको जानकारी दिनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माओवादीको सांसदको संख्याका कारण निरन्तर सरकारको नेतृत्व गर्ने अवसर पाएको प्रधानमन्त्रीको अभिव्यक्तिमा सत्यता रहेको टिप्पणी गर्नुभएको छ। संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले प्रधानमन्त्री प्रचण्डलाई माओवादीको सीट संख्या जादुवाला रहेको लाग्नुलाई अस्वाभाविक मान्न नसकिने भन्दै अहिलेको अवस्था हेर्दा प्रधानमन्त्रीको अभिव्यक्तिमा केही सत्यता नै रहेको बताउनु भएको हो। अहिलेको सरकार पूरा अवधि चल्ने र कसैले भत्काउन नसक्ने उहाँको भनाइ छ। यसअघि शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूहरूसँग भएको सांसदको संख्या जादुवाला रहेको भन्दै तरिका मिले पुरै अवधि सरकार सञ्चालन गर्न सकिने बताउनु भएको थियो। उहाँले एमालेका लागि प्रधानमन्त्री र मन्त्री वा सत्ता ठूलो कुरा नभएको जिकिर गर्नुभयो। बर्तौलाले काङ्ग्रेसले भने जस्तो प्रधानमन्त्री कमजोर नभएको भन्दै प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा मुलुकलाई अघि बढाउने र सबै मन्त्रीहरूले साथ दिने जिकिर गर्नुभयो।
उहाँले र उहाँको पार्टीलाई हाम्रो दलको सङ्ख्या चाहिँ जादु नम्बरवाला हो भन्ने लाग्ने कुरालाई त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। यो सरकार साँचो चाहिँ के हो भने यो सरकार 5 वर्ष जान्छ, अब जति टेनर छ हाम्रो बाँकी छ जान्छ, कसैले भत्काउन सक्दैन, भत्काउन नसकिने गरी नै छ। अब अन्य कुराहरू चाहिँ उहाँले भनेको एउटा यथार्थ चाहिँ तेस्रो दल भएर पनि सरकारको नेतृत्वमा पुग्ने अवस्था जे बन्यो त्यो चाहिँ उहाँले राख्नुभएको कुरामा काहीँ न काहीँ सत्यता होला। हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदा सामान्य प्रधानमन्त्रीज्यूसँग उहाँले त्यही खालको व्यवहार गर्नुभयो। उहाँहरूले आफूले सरकारमा हुँदा प्रधानमन्त्रीलाई गरेको व्यवहार चाहिँ आज भन्दै हुनुहुन्छ। नेकपा एमाले वा अन्य सत्ता घटक दलका कोही पनि मान्य मन्त्रीज्यूहरूले प्रधानमन्त्रीलाई अटेर गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको चाहिँ कमान्डमा देश अगाडि बढ्छ, प्रधानमन्त्री बलियो हुनुहुन्छ, प्रधानमन्त्रीलाई बलियो बनाउने दायित्व जिम्मेदारी सरकारमा रहेका हामी दलहरूको हो। त्यसकारण यो सरकारले राम्रोसँग काम गर्ने सामर्थ्य राखिरहेको छ। यही चिजबाट नेपाली काङ्ग्रेस त्रसित छ। सरकार अगाडि जाला कि भन्ने हिसाबको त्रासका कारणले गर्दा के भन्दाखेरि उत्तेजित बनाउन सकिन्छ सत्ता पक्षलाई, त्यस हिसाबबाट उहाँहरूको विषयवस्तु आइरहेको अवस्था हो। त्यसमा कुनै सत्यता छैन। तरिका मिल्यो भने 5 वर्ष उहाँ बन्ने कुरा अन्यथा होइन, तर यो बिचमा छलफलबाटै अगाडि बढ्छ। अहिले उहाँको नेतृत्वमा यो देश चलिरहेको छ, सरकार उहाँको नेतृत्वमा चलिरहेको छ। यो सरकार 5 वर्ष जान्छ। एमालेको लागि प्रधानमन्त्री वा मन्त्रीहरू वा सत्ता ठुलो कुरा होइन, देशको स्थिरताको कुरा मुख्य कुरा हो।
तयार हो? तयार चाहिँ हो कि होइन भन्ने कुरा, तयार चाहिँ हो कि होइन?
त्यसकारण एमाले तयार भएरै अहिले कमरेड प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेको हो भने बिचमा आवश्यक छलफलको विधिबाट अगाडि बढ्छ।
5 वर्ष दिने हो, 5 वर्ष।
उहाँले सरकारले राम्रोसँग काम गर्ने सामर्थ्य राखेका कारण काङ्ग्रेसले सत्ता पक्षलाई उत्तेजित पार्ने अभिव्यक्ति दिने गरेको टिप्पणी गर्नुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशको सम्पूर्ण भूमि राष्ट्रियकरण नभएसम्म नेपालको विकास हुन नसक्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभामा बोल्दै गौतमले विश्वका अधिकांश देशमा भूमि राष्ट्रियकरण गरेकै कारण विकास भएको भन्दै नेपालमा सम्पूर्ण भूमि राष्ट्रियकरण नभएसम्म विकास हुन नसक्ने बताउनु भएको हो। वस्तु उत्पादन गर्ने आधारका रूपमा रहेका भूमिलाई टुक्रा टुक्रा काटेर बाँडेर देश समृद्ध हुन नसक्ने उहाँले बताउनुभयो। उहाँले भूमिमाथि राज्यको अधिकार कायम नभएसम्म नेपालीको अवस्था माथि उठ्न नसक्ने धारणा राख्नुभयो।
जबसम्म नेपालको कृषि भूमि मात्रै होइन, सम्पूर्ण भूमि राष्ट्रियकरण गरिँदैन, नेपालले विकास गर्दैन। अब कसरी चिने अमेरिकाका शासकहरूले आफ्नो सम्पूर्ण जमिन भूमि राष्ट्रियकरण गरेका छन्, आज व्यक्तिगत छैन त्यहाँ। अमेरिका मात्रै होइन, सिङ्गो युरोपभरि भूमि व्यक्तिगत छैन, राष्ट्रिय छ। त्यति मात्रै होइन, रुसमा पनि त्यो लागू भएको छ। चीनमा माओ सेतुङले 1953 सम्म जमिन खोज्ने, जमिनदारको जमिन खोज्ने, किसानलाई बाँड्ने त्यो गर्नुभएको थियो। उहाँ त्यहाँको पार्टीले त्यो गरेको थियो। तर त्यसले जे उपलब्धि प्राप्त गर्ने हो त्यो हुन सक्दैन भन्ने ठानेर 1953 मा सम्पूर्ण जमिन राष्ट्रियकरण भयो। सबै ठाउँमा लिजमा काम गर्नेहरूले लिजमा लिन पाउँछन्। दक्षिण कोरियामा पनि पहिले व्यक्तिगत थियो जमिन, त्यहाँ त कम्युनिस्ट पार्टीले शासन गरेको छैन, तर त्यहाँ सम्पूर्ण भूमि राष्ट्रियकरण छ। किनकि भूमि नै मानिसलाई आवश्यकता पर्ने वस्तुहरू उत्पादन गर्ने सम्पूर्ण वस्तुहरूको आधार हो, मुख्य उत्पादन साधन हो। त्यो उत्पादनको साधन हामीले काटेर टुक्रा टुक्रा बनाएर जब बाँड्छौँ, देश कसरी धनी हुन्छ, समृद्ध कसरी हुन्छ, तथ्यहरूले बताउँछ।
बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 पेश गर्नुभएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले केही व्यक्तिको बदमासीका कारण बदनाम बनेको सहकारी क्षेत्रलाई व्यवस्थित बनाउनु पर्ने बताउनु भएको छ। आइतबार ललितपुरमा सहकारी रोजगार मेला समापन कार्यक्रममा बोल्दै मन्त्री अर्यालले समाजमा रहेका केही मानिसहरूले गरेको अपराधका कारण समग्र सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको र यस क्षेत्रमा बदनाम भएको भन्दै सहकारी क्षेत्रलाई व्यवस्थित बनाउनु पर्ने बताउनु भएको हो। उत्पादनलाई बजारीकरण गर्नका लागि नेपालमा सहकारी क्षेत्रले गरेको योगदान बिर्सन नहुने उहाँको भनाइ छ। मन्त्री अर्यालले सहकारी अभियन्ता भनिनेहरू नै ठगी प्रकरणमा मुछिनु दुखद भएको धारणा राख्नुभयो। केही व्यक्तिहरू आफूले राखेका अवैध सम्पत्ति लुकाउनका लागि सहकारीकै बदनाम गरिरहने प्रयासमा लागेको उहाँले बताउनुभयो।
बजारमा रहेका, समाजमा रहेका केही मानिसहरू जो नगण्य रूपमा औँलामा गन्ने केही मानिसहरूले त्यो क्षेत्रमा आएर अपराध गर्छन् अनि हामी सबै त्यही संस्थालाई नै, त्यो इन्स्टिट्युसनलाई नै बदनाम गर्नेतिर लाग्छौँ। अनि बदनाम गर्नका लागि हामी सङ्घ, महासङ्घ अनि हामी संस्थाहरू खोलेरै अगाडि बढ्छौँ, जुर्मुराएर अगाडि बढ्छौँ। अनि त्यसको पछाडि फेरि को हुन्छ भने त्यसको पछाडि त्यही नीति नियम बनाउनेहरू अनि त्यही सहकारीको अभियन्ता भएर हिजो हिँडेकाहरू त्यसको पछाडि हुन्छन् र अनि उनीहरूलाई उरालिरहेका हुन्छन् कि समाजमा कसरी रुल अफ ललाई बिर्साउने र रुल अफ लको चाहिँ स्थापित गर्ने भन्ने किसिमको जुन किसिमको प्रयास हुन्छ, यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यस कारणले सहकारीले नेपालमा गरेको जुन एउटा योगदान छ र सहकारीले नेपाली नागरिकलाई बजारसम्म ल्याउनको लागि, गाउँका कृषकहरूलाई बजारसम्म ल्याउनको लागि आफूले घरमा उत्पादन गरेको एक माना दुधलाई अनि एक माना महलाई अथवा एक माना घिउलाई बेच्नको लागि जुन वातावरण सहकारीले सिर्जना गर्यो, नेपाली नागरिकलाई हरेक वडा वडामा, हरेक टोल टोलमा पुगेर सहकारीले जसरी हामीले चाहिँ सहकारीको अभियानको बारेमा अनि हामीले अर्थतन्त्रको बारेमा अनि बचत गर्ने बारेमा अनि आफ्ना चाहिँ उत्पादनलाई बजारमा लाने बारेमा जुन किसिमको कोसिस गर्यो, प्रयास गर्यो, यो विषयमा बोल्नलाई किन हामी डराइरहेका छौँ त्यो मलाई थाहा छैन। त्यस कारणले अहिले एउटा जमात सहकारी एउटा ठगी गर्ने थलो हो मात्रै भनेर बहस गर्न व्यस्त छ। अर्को एउटा जमात आफूहरूले राखेका अवैध सम्पत्ति चाहिँ कसरी त्यसमा कन्टिन्युटी गर्न सकिन्छ, लुकाउन सकिन्छ भनेर सहकारीकै बदनाम गर्ने प्रयासमा लागिरहेका छन्। त्यस कारणले म यहाँहरूलाई आज यो सम्मानित मेरो लागि सहकारीको चाहिँ अत्यन्तै ठुलो गुरुहरू, तपाईँहरूले जुन सहकारी क्षेत्रमा पटक पटक डक्टरी गरिसक्नु भएको छ, तपाईँहरूको त्यो क्षमतालाई दुरुपयोग नगर्नको लागि, दुरुपयोग नगरिकन र सुसूचित गरेर जनतालाई बुझाइदिनु पर्यो। जनतालाई तपाईँहरूले यस्ता कार्यक्रममा पनि भनिदिनु पर्यो, सहकारीले यो देश परिवर्तन गर्नको लागि, यो देशमा अर्थतन्त्रलाई चलायमान गर्नको लागि, गाउँ र बस्तीमा अर्थलाई चाहिँ चलायमान गर्न र आफ्ना उत्पादन क्षेत्र उत्पादनलाई चाहिँ बजारमा पुर्याउनको लागि जुन किसिमको चाहिँ सहयोग गर्यो आजसम्म, यसलाई बिर्सन हुँदैन भनेर हामीले त्यो बहस गर्ने बेला भएको छ। र तपाईँहरूले म त व्यक्तिगत रूपमा त्यति धेरै पोलिटिकल्ली यस्तो कार्यक्रममा पोलिटिकल्ली भाषण गर्ने मेरो चलन पनि छैन, जान्दिनँ पनि। र म यहाँहरूलाई जसले पोलिटिक्समा अब्बल साबित गरिसक्नु भएको छ आफूहरूले, म तपाईँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पार्टीभित्र पनि यो बहस चलाउनुहोस्।
तपाईहरुको पार्टीभित्र पनि सही के हो गलत के हो छुट्याउन कोसिस गर्नु।
उहाँले मुलुकमा अर्थतन्त्र चलायमान बनाउनका लागि सहकारीको भूमिकाका बारेमा समाजमा सकारात्मक बहस गर्ने बेला आएको बताउनुभयो। मर्यादित सहकारी व्यवसायका लागि युवा संलग्नता भन्ने नाराका साथ राष्ट्रिय सहकारी महासंघ नेपालले सहकारी रोजगार मेला आयोजना गरेको थियो। विकट तथा हिमाली जिल्लाका रूपमा चिनिँदै आएको मुगुमा पछिल्लो समय विभिन्न संघ संस्थाहरूको आर्थिक तथा प्राविधिक सहयोगमा स्थानीय सम्भावनाहरूको खोजी गरेर आयमूलक गतिविधिहरू सञ्चालन हुन थालेको छ। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय मुगुले आयोजना गरेको औद्योगिक प्रदर्शनी तथा सिप प्रतियोगिता कार्यक्रममा जिल्लाका 4वटै पालिकाका 14वटा उद्योगहरूले आफ्ना उत्पादनहरू प्रदर्शनीमा राखेका थिए। स्थानीय स्तरमा निर्माण गरिएका कृषि औजारदेखि औषधिजन्य गुणयुक्त जाम, जुस र कपास तथा ऊनबाट बनाइएका विभिन्न लुगा कपडाहरू प्रदर्शनीमा राखिएका थिए। प्रतियोगितामा सोरु गाउँपालिकाको परिवर्तनशील साना किसान कृषि सहकारी संस्था प्रथम, छायानाथ रारा नगरपालिकाको रारा जुस उद्योग दोस्रो र सारा रेशा प्रशोधन तथा तयारी वस्तु होजियारी उद्योगले तृतीय स्थान ल्याई क्रमशः रु 30, 20 र 10,000 पुरस्कार प्राप्त गरेका थिए भने मुकुम कारमारोङ गाउँपालिकाको लामा झोला उद्योगले सान्त्वना पुरस्कार स्वरूप रु 5,000 प्राप्त गरेको थियो। कार्यक्रममा पाइने कच्चा पदार्थको पहिचानका साथै स्थानीयलाई आवश्यक सिप र ज्ञान दिने हो भने थुप्रै आय आर्जनका बाटाहरू रहेको कार्यक्रममा सहभागीहरूले तर्क प्रस्तुत गरेका थिए। स्थानीय स्तरमा पाइने विभिन्न स्रोत साधनहरूको प्रयोग गरेर बनाइएका विभिन्न सामग्रीहरू निकै आकर्षक भएकाले मेलामा सहभागीहरूले निकै चासोका साथ अवलोकन गरेका थिए। औद्योगिक मेलालाई थप आकर्षक बनाउन विभिन्न नृत्यका साथै स्थानीय देउडा खेल समेत प्रदर्शन गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल मार्फत अर्थतन्त्र र कूटनीतिमा महत्त्वपूर्ण हस्तक्षेप गर्न विशेष पहल लिँदै आएको बताउनु भएको छ। अन्डर 19 भलिबल प्रतियोगिताको आइतबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले युवा तथा खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको भन्दै खेलाडीहरूको वृत्ति विकास, उनीहरूलाई प्रोत्साहन र खेल मार्फत अर्थतन्त्र र कूटनीतिमा महत्त्वपूर्ण हस्तक्षेपका निम्ति विशेष पहल लिँदै आएको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा विशेष प्रस्ताव राखेर भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको स्मरण गर्नुभयो। उहाँले उक्त ऐतिहासिक घोषणाले नेपालको भलिबल क्षेत्रका खेलाडीहरूलाई राम्रो उत्प्रेरणा मिलेको विश्वास व्यक्त गर्नुभयो। आगामी आर्थिक वर्ष राष्ट्रिय स्तरका 80 खेलकुद प्रतियोगिता आयोजना गर्ने काठमाडौँको मूलपानी क्रिकेट रंगशाला र विराटनगरको गिरिजा प्रसाद कोइराला रंगशालालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा निर्माण गर्ने लक्ष्य लिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले भरतपुरमा निर्माणाधीन गौतम बुद्ध रंगशाला संघ, प्रदेश र स्थानीय तहको साझेदारीमा निर्माण कार्य अगाडि बढाउने, किर्तिपुर क्रिकेट रंगशालाको स्तरोन्नति र फाप्ला क्रिकेट रंगशाला निर्माणलाई तीव्रता दिने बताउनुभयो।
मैले आफ्नो यो कार्यकालमा युवा तथा खेलकुद क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छु। खेलाडीहरूको वृत्ति विकास र उनीहरूलाई प्रोत्साहन र खेल मार्फत अर्थतन्त्रमा र देशको कूटनीतिको क्षेत्रमा पनि हस्तक्षेपका निम्ति विशेष पहल गरिएको छ। समय समयमा मैले महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आफै सहभागी भएर हेर्ने गरेको छु। महत्त्वपूर्ण प्रतियोगिता अघि प्रतिस्पर्धी खेलाडीहरूको हौसला बढाउने र विजयी खेलाडीहरूलाई पुरस्कृत गर्ने काम पनि गर्दै आएको छु। यसबाट समग्र खेल क्षेत्रको विकास र खेलाडीहरूमा उत्साह र प्रोत्साहन मिलेको पनि मैले महसुस गरेको छ। आजको विकसित विश्वमा खेल क्षेत्र शारीरिक र मानसिक स्फूर्ति र तन्दुरुस्तीको आधार त हो नै, तर त्यति मात्र होइन। खेल क्षेत्र कूटनीतिको बलियो माध्यमका रूपमा विकसित भएको छ। राष्ट्रिय अर्थतन्त्र निर्माणको एउटा बलियो आधारका रूपमा पनि विकसित भएको छ। यही यथार्थलाई मध्यनजर गर्दै यस वर्षको बजेटमा राष्ट्र निर्माणमा युवा परिचालन कार्यक्रम मार्फत विश्वविद्यालयबाट अध्ययन सम्पन्न गरी कामको खोजीमा रहेका युवालाई विभिन्न सार्वजनिक निकाय र निजी क्षेत्रसँगको सहकार्यमा उद्योग, व्यवसाय, कृषि र पशुपन्छी फर्म, होटल, पर्यटन, निर्माण क्षेत्र लगायतका कार्यस्थलमा तालिम प्रदान गरी कम्तीमा 1 लाख युवालाई रोजगारी सुनिश्चित गर्ने, स्वास्थ्य, शिक्षा, पर्यटन, कृषि, सूचना प्रविधि क्षेत्रका 1000 युवालाई फेलोसिप प्रदान गर्ने, सबैका लागि खेलकुदको अवसर सिर्जना गर्ने,
खेल क्षेत्रमा महिला सहभागिता बढाउने, खेलकुदका आधारभूत तालिम विस्तार गर्ने, ओलम्पिक र एसियाली खेलकुद प्रतियोगितामा सहभागिताका लागि राष्ट्रिय टिम तयार गर्ने लगायतका कामहरूको साथै राष्ट्रिय गौरवका आयोजनाका रूपमा स्टेडियमहरू निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। नेपालको भौगोलिक बनोट र नेपालको सांस्कृतिक परम्परा र अभ्यासका दृष्टिले पनि भलिबल अत्यन्तै सम्भावनायुक्त खेल विधा हो। मैले आफ्नो प्रधानमन्त्रीत्वको दोस्रो कार्यकालमा यी सबै विशेषतालाई हेरेर नै भलिबललाई राष्ट्रिय खेलको रूपमा घोषणा गरेको हो।
साहना प्रधान प्रतिष्ठानको आयोजना र नेपाल भलिबल संघको व्यवस्थापनमा सुरु प्रतियोगिता असार 15 गतेसम्म चल्नेछ। पुरुष र महिला दुवैतर्फको प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 3 लाख, 2 लाख र 1 लाख प्राप्त गर्नेछन् भने प्रतियोगिताको दुवैतर्फका सर्वोत्कृष्ट खेलाडीले 25,000 र व्यक्तिगत विधातर्फ 10,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सीमित स्रोत साधनका बावजुद पनि खेलकुद क्षेत्रको समग्र सुधारमा ध्यान केन्द्रित गरेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयमाथि विनियोजन बजेट सन्दर्भमा सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले युवा तथा खेलकुद मन्त्रालयको बजेट न्यून रहेको भन्दै सीमित स्रोत साधनका बावजुद पनि खेलकुद क्षेत्रको समग्र सुधारमा ध्यान केन्द्रित गरेको बताउनु भएको हो। उहाँले मूलपानी क्रिकेट रंगशाला निर्माण, किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट जडान, खेलाडी फिटनेस हल, खेलकुद तालिम केन्द्र स्थापना कार्यलाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो। बजेट मार्फत राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रु 60 करोड बजेट विनियोजन भएको तथा मूलपानी क्रिकेट रंगशालाका लागि रु 50 करोड रकम व्यवस्था गरिएको उहाँको भनाइ छ। उहाँले सबैको सुझावका आधारमा खेलकुद ऐन संशोधनको प्रक्रिया सुरु गरिएको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले स्थानीय स्तरबाट खेलकुदका तालिम प्रदान गर्न खेलकुदका प्रशिक्षक खटाइएको, बृहत खेलकुदको तयारीका लागि राष्ट्रिय स्तरमा 10वटा खेलका 200 भन्दा बढी खेलाडीलाई विशेष प्रशिक्षण सञ्चालन भइरहेको पनि बताउनुभयो।
स्रोत साधनहरू एकदमै सीमित छन्, चाहनाहरू असीमित छन्। योपालि हाम्रो मन्त्रालयमा माग भएर आएको योजना लगभग 1500वटा जति थियो। त्यो सबै बनाउँदाखेरि हिसाब गर्दा सालाखाला बजेट चाहिँ 15 खर्ब रुपियाँ जति चाहिँदो रहेछ। तर मन्त्रालयको बजेट चाहिँ त्यो खर्चै गर्न मिल्ने बजेट चाहिँ जम्मा 1.5 अर्बको मात्र होइन त्यस्तो। तर मलाई के लाग्छ भन्दा स्रोत मात्र होइन कि अब यसलाई चाहिँ हामीले अझ नयाँ ढङ्गबाट हेर्ने, किनभने स्पोर्ट्स चाहिँ कस्तो रहेछ, यो युवाको साइड चाहिँ कस्तो रहेछ भन्दा आफै उद्यमशील भएर इन्कम जेनेरेट गर्न सक्ने पार्टमा पनि हामीले हेर्न सक्नुपर्छ। योपालि 16औं योजनाले पनि 1 लाख युवा परिचालन भन्नेमा चाहिँ हामीले स्काउट, युवा परिषद र खेलकुदलाई पनि सँगै लान खोजेका छौँ। योजना आयोगले चाहिँ त्यसको कार्यविधि बनाइसकेपछि चाहिँ सैन्य तालिमै त नभनौँ, तर एटलिस्ट युवाहरूलाई चाहिँ त्यो बेसिक ज्ञानहरू, प्रतिरक्षाका ज्ञानहरूको बारेमा चाहिँ एउटा कम्बाइन चाहिँ गर्न खोजेका छौँ। अर्को अब क्रिकेटको क्रेज एकदमै बढेको र मूलपानीलाई सरकारले राष्ट्रिय गौरवको रूपमा लिएकोले गर्दाखेरि 50 करोड रुपियाँ चाहिँ हामीले चोखै उता मूलपानीमा पनि राख्न परेकोले गर्दा त्यसमा पनि एउटा त्यतापट्टि आकर्षित भयो बजेट। फेरि म अर्को कुरा मान्यज्यूहरूलाई के निवेदन गर्छु भन्दा हरेक मान्यज्यूको क्षेत्रमा बजेट जान सकेन होला, तर राष्ट्रको लागि एउटा गौरव गर्न लायकको एउटा स्टेडियम चाहिँ बन्दैछ। किनभने हरेक क्षेत्रमा त्यो कनिका छर्या जस्तो बजेटले 2 लाख 4 लाखले हुने पनि केही पनि होइन, होइन। सो यो पालि चाहिँ एटलिस्ट मूलपानीले चाहिँ क्रिकेटको जुन सम्भावनाहरू आइरहेछ त्यसलाई पनि सम्बोधन गर्छ। हेर्नु, त्यही दशरथ रङ्गशालामै निर्भर हुन परेको छ। बाहिरको 21औं शताब्दीको पूर्वाधारसँग हामीले दशरथ रङ्गशाला राजाको पालमा बनेको रङ्गशालासँग तुलना गर्नु परिरहेछ क्या। सो यस्ता चुनौतीहरू धेरै छन् र मैले एउटा अनुभव गरेँ, मान्य सदस्यहरूसँग पनि मैले अनुभव बाँड्न पर्दाखेरि चाहिँ शासकीय व्यथिति चाहिँ एकदमै धेरै रहेछ। सामाजिक व्यथितिहरू बरु तपाईँ हामी जनप्रतिनिधिहरूले पनि अब हामी सबैजना गाली नखा त को नै होला र यहाँ, होइन। तर त्यो शासकीय व्यथिति सुधार गर्न चाहिँ मलाई यो संसद सबै एक ठाउँमा उभिनुपर्छ जस्तो लाग्छ। किन आज हामी सरकारमा छौँ, भोलि जो पनि हुनसक्छ, होइन। त्यस्ता कुरा चाहिँ अझ हामीले उजागर गर्नुपर्छ र समाधान गर्नुपर्छ। अब दरबन्दी र त्यो स्तर उन्नतरको कुरा गर्नुभएको छ मान्यज्यूले, त्यसमा चाहिँ खेलकुद ऐन संशोधन हुँदैछ। त्यसमा चाहिँ हामीले सहभागितामूलक हिसाबले सातै प्रदेशबाट सुझावहरू सङ्कलन गर्ने, सरोकारवालाहरूसँग पनि त्यो सुझावहरू लिएर हाम्रो मन्त्रालयले यो असारभित्र नै त्यसलाई तयारी गरेर चाहिँ कानुन मन्त्रालय पठाउने त्यो छ। त्यसमा म मान्य ध्रुवबहादुर प्रधानलाई पनि निमन्त्रणा पनि गर्न चाहन्छु, त्यसमा तपाईँको केही सुझावहरू छ भएदेखि।
अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई पदक जितेर आउने बित्तिकै बैंक खातामा पुरस्कारको रकम उपलब्ध गराउने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार भएको भन्दै अख्तियारद्वारा मुख्य सचिव वैकुण्ठ अर्यालसहित 11 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर, 38 करोड 67 लाख रुपैयाँ बिगो दावी। सहकारी ठगीमा संलग्न जीवी राईका विषयमा गृहमन्त्रीले स्टन्टबाजी गर्न खोजेको विश्वप्रकाश शर्माको आरोप, आफूलाई नटेर्ने मन्त्री फेर्न नसके बालुवाटारबाट डेरा सर्न प्रधानमन्त्रीलाई गगन थापाको सुझाव। तलब, अतिरिक्त भत्ता लगायतका सेवा सुविधा वृद्धिको माग गर्दै संघीय संसद सचिवालयका कर्मचारीको आन्दोलन जारी। कर्मचारीको मागबारे सहजीकरण गर्न कानून मन्त्रीको नेतृत्वमा समिति गठन। इजरायलमा नयाँ चुनाव र गाजाका बन्धकलाई फिर्ता गर्न आह्वान गर्दै सरकार विरोधी प्रदर्शन, भिडलाई नियन्त्रण गर्ने क्रममा केही प्रदर्शनकारी पक्राउ। र खेल मार्फत अर्थतन्त्र र कूटनीतिमा महत्त्वपूर्ण हस्तक्षेपका निम्ति विशेष पहल लिँदै आएको प्रधानमन्त्री प्रचण्डको भनाई, मूलपानी क्रिकेट रंगशाला र गिरिजा प्रसाद कोइराला रंगशाला निर्माणलाई प्राथमिकता दिने उल्लेख। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।